नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भोलिबाट कालेबुङमा टिस्टा रङ्गीत टुरिस्ट फेस्टिभल हुने आरम्भ। भारतीय जनता पार्टी ओबीसी मोर्चाको आज कालेबुङमा सभा। संविधान अन्तर्गत ओबीसीहरूले पनि आरक्षण पाउनुपर्ने माग। अनि पर्यटन उत्सवसँगै सरकारले क्षेत्रको बुनियादी सुविधाहरूमाथि पनि ध्यान दिनुपर्ने माकपाको भनाई।
जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको तत्वावधानमा सम्पन्न भइरहेको टिस्टा रङ्गीत टुरिस्ट फेस्टिभल यता कालेबुङमा भोलिदेखि सुरु हुने भएको छ, जसको निम्ति विभाग अहिले तयारीमा लागि परेका छन्। जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको तत्वावधानमा सम्पन्न भएको टिस्टा रङ्गीत टुरिस्ट फेस्टिभलको कालेबुङ च्याप्टर यता भोलिदेखि सुरु हुने भएको छ। यहाँको मेलाटारमा सम्पन्न हुने उक्त महोत्सवलाई सफल तुल्याउन विभाग अहिले जोडतोडले तयारीमा लागि परेको छ। भोलिबाट सुरु हुने उक्त महोत्सवमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथै विशेष क्षेत्रका विभिन्न जातीय संस्कृति अनि विविध विषयहरूलाई लिएर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। यता उक्त महोत्सवबारे जिटिए पर्यटन विभाग चेयरम्यान सोनाम याखाले विस्तृत जानकारी गराएका छन्।
भोलिदेखिको हाम्रो कालिम्पोङ च्याप्टरको टुरिस्ट फेस्टिभल विन्टर फेस्ट हाम्रो भोलिदेखि स्टार्ट हुँदैछ र भोलि हाम्रो 10 बजी, बिहान 10 बजी हामी सबैजना टाउन हलमा भेला हुँदैछौँ। अन्त टाउन हलमा चाहिँ हाम्रो त्यहाँबाट हाम्रो र्याली एउटा मार्च हाम्रो स्टार्ट हुन्छ भोलि बिहान 10 बजीदेखि। त्यहाँनिर हामी सबैजना भेला हुँदैछौँ र यसमा हाम्रो जति पनि हाम्रो एथनिक कल्चरल भयो, हाम्रो तपाईँको स्कुल्सकोहरू भयो र हाम्रो जति पनि कल्चरल प्रोग्राम गर्ने हाम्रो अर्गनाइजेसन्सहरू भयो कालिम्पोङको, सबैजना हामी त्यहाँ भेला भएर चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले मार्केट चाहिँ कालिम्पोङ टाउन हामीले घुम्दै अन्त हामी यहाँ मेला ग्राउन्डमा आउँदैछौँ र मेला ग्राउन्डबाट चाहिँ हामीले 12 बजे चाहिँ हामीले ओपनिङ अफ the fest चाहिँ हामी स्टार्ट गर्दैछौँ। र यसमा हाम्रो जिटिएको चेयरम्यान मिस्टर विनय तामाङ उहाँ आउनुभएछ along with all the officials। हाम्रो यहाँको डिएम साहब भयो, हाम्रो एसपी साहब भयो र अदर अफिसियल्स सबै प्रेजेन्ट हुनेछ। र आफ्टर the thing opening हाम्रो यहाँनिर हामीले कल्चरल प्रोग्राम्स भयो, यो सबै कुरा हामीले यहाँ राख्दैछौँ। र इभिनिङमा चाहिँ बेलुका चाहिँ हाम्रो ब्यान्ड, मन्त्र ब्यान्ड र हामीले जति पनि यहाँनिर प्रोग्रामहरू राखेको छौँ, कलाकारहरू बोलाएको छौँ, हामीले प्रायः प्रायः सबै म्याक्सिमम् हामीले हाम्रो हिल्सको नै हामीले बोलाएको छौँ, सो that हाम्रो यो आएको पैसा चाहिँ हाम्रो हिल्सकै कलाकारभित्र चाहिँ त्यो प्रयोग होस् भनेर हामीले त्यो गरेको छौँ। र हामीले स्टल्समा चाहिँ हामीले विशेष गरी हाम्रो कालिम्पोङका मेन हाम्रो फ्लावर्स हो, फ्लावर्सलाई हामीले सोकेस गरेको छ। र टुरिज्ममा हेरौँ, टुरिज्मको थ्रुबाट हेरौँ कि जे नै गरे पनि हाम्रो एउटा वान अफ the main हाम्रो टुरिस्ट एट्र्याक्सन चाहिँ हाम्रो कालिम्पोङको चाहिँ फ्लावर्स हो। र फ्लावर्स अन्त कालिम्पोङ पनि यस्तो खालको जग्गा हो कि तपाईँले नेचरले पनि कालिम्पोङलाई यस्तो चिज दिएको छ जसमा चाहिँ ब्ल्याक पाइन भन्ने ट्री चाहिँ एकदम हिमालयसमा पाउँछ र क्याक्टस भन्ने कुरा चाहिँ डेजर्टमा पाउँछ। अन्त कालिम्पोङ यस्तो जग्गा हो कि जहाँनिर यो दुवैवटा चिज सँगसँगै यो आउनु सक्छ। यो चाहिँ कुनै पनि संसारको कुनै जग्गामा यस्तो चिज छैन। ब्ल्याक पाइन चाहिँ हिमालमा पाउँछ र क्याक्टस चाहिँ डेजर्टमा पाउँछ, तर यो कालिम्पोङमा चाहिँ दुईवटा चिज चाहिँ हाम्रो यहाँ पाउँछ। सो हामीले त्यो सँगसँगै कालिम्पोङबाट फ्लावर्सहरू यति बिघ्न each and every corner of the वर्ल्डमा फ्लावर्स हाम्रो एक्सपोर्ट हुन्छ यहाँबाट है। त्यो चिजलाई पनि हामीले सोकेस गर्नुको लागि हामीले फ्लावर उयो राखेको छ, फ्लावर सो राखेको छ, एकदमै राम्रो छ। प्लस हामीले फोटोग्राफी थ्रु फोटोग्राफ कालिम्पोङको हिस्ट्री हामीले देखाउँदैछौँ। त्यो सँगसँगै हाम्रो के अरे उसमा फुड स्टल्सहरू, एथनिक फुड स्टल्सहरू हाम्रो जति पनि छ एथनिक फुड स्टल्सहरू त्यो सबै हामीले राखेको छौँ बोर्डको माध्यमबाट है। अन्त हाम्रोमा तपाईँको जति पनि कल्चरल अर्गनाइजेसन्सहरू छ कालिम्पोङको, जसरी अब घामजोङ दोगार छ, उनीहरू वर्ल्ड टुर गर्छ, उनीहरूको पनि स्टल्स हुन्छ, उनीहरूले पनि पार्टिसिपेट गर्दैछ। र डे आफ्टर टुमोरो 30 तारिकको दिन चाहिँ हामीले 10 बजे मेन रोडबाट हाम्रो कालिम्पोङको के अरे ब्यान्ड स्कुल ब्यान्डलाई हामीले डिस्प्ले गर्दैछ। त्यसमा हाम्रो एसयुएमआई प्लस हाम्रो गर्ल्स हाई स्कुल र सिएसटी उहाँहरूले पार्टिसिपेट गर्दैछ। र आफ्टर that हाम्रो 12 बजीदेखि फेरि हाम्रो 5 बजीसम्म हाम्रो यो कल्चरल प्रोग्राम्सहरू, अनेक किसिमको कल्चरल, हाम्रो कालिम्पोङको कल्चरल एसोसिएसन्स र कल्चरल अर्गनाइजेसन्सहरूले उनीहरूले पार्टिसिपेट गर्नुहुँदैछ। र इभिनिङमा चाहिँ हाम्रो मेन सो चाहिँ इभिनिङमा नाइटमा बेलुका चाहिँ हाम्रो अभिषेक गुरुङ खरसाङको हुनुहुन्छ, अभिषेक गुरुङ है, अन्त उहाँ एउटा पपुलर हुनुहुन्छ हिल्सको, उहाँले पर्फर्म गर्नुहुँदैछ। सँगसँगै हेल्थलाई प्रमोट हुन लागि थ्रु बडी बिल्डिङ है, युथलाई बडी बिल्डिङ फिटनेसलाई प्रमोट गर्नु लागि हामीले मिस्टर वर्ल्ड, अहिलेको प्रेजेन्ट मिस्टर वर्ल्ड 2017को, उहाँ मणिपुरको, उहाँबाट उहाँ आउनुहुँदैछ, उहाँको स्टेज डिस्प्ले छ। र सँगसँगै धेरै प्रकारको हाम्रो कार्यक्रमहरू हामी गर्दैछौँ। र यसमा हामी कालिम्पोङको सम्पूर्ण जनतालाई, कालिम्पोङको सम्पूर्ण अर्गनाइजेसन्सलाई, जतिले हामीसँग पार्टिसिपेट गर्नुहुँदैछ, स्कुल्सलाई, प्रिन्सिपल्सलाई, उहाँहरूलाई म thank you भन्न चाहन्छु। र सँगसँगै भोलिको र्यालीमा जति सक्दो सबैजना आइदिनुहोस्। अन्त let's make Kalimpong beautiful, त्यही नै हो हाम्रो मोटिभ है। We have suffered a lot in tourism sector. अनि हाम्रो अप्रेल, मे, जुनमा जुन चाहिँ आउनेवाला टुरिज्म सिजन छ, यो पनि राम्रो भएर जाओस् भनेर हामीले यो फेस्टिभल राखेको, सो that हाम्रो इकोनोमी चाहिँ हाम्रो राम्रो होस्, हाम्रो हिल्सको इकोनोमी, because हाम्रो यहाँको मान्छेहरू जति पनि छ डाइरेक्टली अर इन्डाइरेक्टली एक टुरिज्ममा डिपेन्डेन्ट छ। सो हामी अलरेडी सफर गरेको छौँ, 104 डेजको स्ट्राइक भएको थियो। त्यो सँगसँगै आफ्टर that हाम्रो तपाईँको जुन के अरे सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा पनि जुन चाहिँ सिजन लाग्छ त्यो पनि एकदमै ड्रप भएर गएको थियो, 95% डाउन भएको छ। डिसेम्बरमा पनि त्यही स्थिति छ र आउने अप्रेल, मे, जुनमा चाहिँ राम्रो होस् भन्ने हाम्रो उयो छ, प्रयास छ है। So that this is going to be a message, this program is going to be a message for the world that हाम्रो हिल्समा चाहिँ अब ठिकै छ, so that you can come in April, May, जुनमा चाहिँ जुन चाहिँ सिजन छ यसलाई चाहिँ आउनुहोस् भनेर एउटा मेसेज दिनु चाहेको मात्रै हो। र हेर्नुहोस्, हाम्रो जुन चाहिँ यो टुरिज्म, जुन चाहिँ टुरिस्टले चाहिँ जुन चाहिँ तपाईँको उनीहरूको हलिडेज प्लान गर्छ, उनीहरूले 4 महिना अगाडि नै प्लान गरेको हुन्छ। सो अप्रेल, मे, जुन भनेको अहिले ठिकैसँग हिसाबले गऱ्यो भने चाहिँ 4 महिना हो। सो आजको जुन चाहिँ यो प्रोग्राम हुँदैछ अल ओभर the hills, यसले यही मेसेज दिन्छ कि अप्रेल, मे, जुन जुन आउने सिजन छ यसमा चाहिँ आइदिनुहोस् भनेको चाहिँ यो इन्डाइरेक्टली चाहिँ यो भन्नु खोजेको।
उसरी नै संयोजक शमशेर अलीले पनि उक्त फेस्टिभलबारे पत्रकारहरूलाई जानकारी गराउँदै पर्यटनमाथि यहाँको धेरै क्षेत्र अनि विभिन्न तहका मानिसहरू निर्भर गर्ने गरेको बताएका छन्।
यो टिस्टा रङ्गीत पर्यटन उत्सव जुन मनाइँदैछ सम्पूर्ण दार्जिलिङ गोर्खा हिल क्षेत्रभरि, जिटिए क्षेत्रभरि, गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनमा हामीले जुन मनाइरहेछौँ, यसको मुख्य उद्देश्य हो हामी जहाँबाट लड्यौँ त्यहाँबाट फेरि उठ्नलाई। जसरी अब यो टुरिज्मले के गर्दो रहेछ भने टुरिज्ममा धेरै मानिसहरू निर्भर छन्। खालि त्यो टुरिज्म व्यवसाय गर्ने एउटा मालिक मात्रै होइन, यहाँ चालक महासङ्घको चालक दाजुभाइहरूले पनि त्यसमा निर्भर गर्छ। बजारका सब्जीहरू बस्तीबाट उमारेर ल्याउँछन्, त्यसमाथि पनि निर्भर गर्छ। दोकानपाटहरू पनि चल्छ। भनौँ यो अहिलेको जुन बेकारी समस्याको ठुलो समस्या छ हामीमाथि, र यसको सरकारले हामीलाई काम दिन सकिरहेको छैन। यसैले हामीले आफ्नै बलबुतामा उठ्न परिरहेको छ पहाडले, र यो बलबुतामा उठ्न परेको मुख्य कारण हो टुरिज्म। यो बाहेक अरू हामीले देखेको छैनौँ। र यसमाथि आस्था धेरै गरेको छ, टुरिज्ममाथि धेरैले निर्भर गरेको छ, मैले अगाडि नै बताइरहेँ। र आज यो टिस्टा रङ्गीत पर्यटन उत्सवको मुख्य उद्देश्य पनि यो हो कि पहाडमा जुन एउटा 104 दिनको बन्द, धेरै हाम्रा दाजुभाइहरू शहीद भए, हामीलाई दुःख छ, आन्तरिक मनबाटै दुःख छ। तर हामी फेरि कहीँ त जानै पर्यो, भोलिको दिन एउटा यात्रा सुरु गर्नै पर्यो, एउटा आन्दोलनको रूपरेखा गर्नै पर्यो। तर हामीलाई त्यो 86 सालको जुन आन्दोलन गऱ्यौँ, 40 दिनको बन्द गऱ्यौँ, आज 104 दिनको बन्द गऱ्यौँ, कुनै रिजल्ट छैन। 32 वर्षदेखि पहाडको मान्छेहरू यसरी दुःख पाउँदै आइरहेको छ, एउटा मानसिक तनावमा छ, मेन्टल डिप्रेसन भनौँ। र एउटा जेनेरेसन त कम्प्लिटली खतम भएरै गयो, उनीहरूले केही सोच्नु सकेन, खालि आन्दोलन आन्दोलन आन्दोलन। 32 वर्ष एउटा मान्छेको जीवन जानु भनेको त्योभन्दा दुर्भाग्यको कुरो केही होइन। र अब हामी एउटा हाइटेक रेभोल्युसन गरौँ न, हाइटेक आन्दोलन गरौँ न, जहाँबाट चाहिँ हामी एउटा गन्तव्य पुग्न सकौँ। र त्यसको लागि गाउँघरलाई यो एन्टी पिपल एजिटेसन्सहरू बन्द गर्नुपर्छ, जनविरोधी आन्दोलन बन्द गर्नुपर्छ। जनता चाहिँ बाँच्न सकोस् न, जनता एउटा सबलता हुन सकोस् न, जनताको एउटा आर्थिक मेरुदण्ड नभाँचियोस् न। जनता भन्नाले सम्पूर्ण जनजीवन यहाँ छ, पहाडमा बसेका छन्, यिनीहरूलाई हामीले उठाउँ, हामीले आफ्नो जग्गालाई राम्रो बनाऊँ। जसरी अहिले एउटा पहल सुरु गरेको छ विनय तामाङ, अनित थापा, उनीहरूको पछाडि लागिरहेछौँ हामी पनि। उनीहरूले राम्रो गर्छन् भन्ने हामीले सोचिरहेको छौँ। हुन त उहाँहरूले के कस्तो गर्छ त्यसमा अब भविष्यले बताउँदैछ होला, तर जतिसम्म हामी छौँ हामी कोसिस गर्नेछौँ कि यो पहललाई अगाडि बढाउँदै लैजाउँ, गाउँघर राम्रो बनाउँदै लैजाउँ, सहर बजार राम्रो बनाउँदै लैजाउँ र मान्छेको एउटा जुन पोलिटिकल कल्चर छ है, त्यो पोलिटिकल कल्चरलाई पनि अलिक डेभलप गर्दै लैजाउँ। जुन प्रकारको हाम्रो आक्रोश र त्यसले मात्रै एउटा निर्भर गर्दैन, आक्रोशले मात्रै कुनै जग्गामा पुर्याइदिँदैन, पुर्याउँदैन। तर हामी गएर सबैजना एडुकेटेड छ अहिले। अहिले त नानीहरू धेरै पढेका छन् नि, उनीहरूले बाटो पाइरहेको छैन, उनीहरूलाई एउटा बाटो देखाउँ, तिनीहरूले अवश्य एक दिन एउटा गन्तव्यमा पुर्याउला भन्ने हामी आशा गर्दछौँ। र हामीले गोर्खाल्यान्ड आन्दोलनलाई छोड्दैनौँ, तर सँगसँगै हाम्रो पनि डेभलपमेन्ट होस्, मानसिक डेभलपमेन्ट होस्, मेन्टल डेभलपमेन्ट होस्, आर्थिक डेभलपमेन्ट होस्, इकोनोमिकल डेभलपमेन्ट साथसाथै हाम्रो एडुकेसनल डेभलपमेन्ट पनि होस् र अलराउन्ड डेभलपमेन्ट पनि आज लागिरहेको छौँ। र यदि यो डेभलपमेन्ट लाग्दा लाग्दै पनि हामीले गोर्खाल्यान्डलाई भुलेको छैनौँ। Thank you.
Bharatiya Janata Party Darjeeling जिल्ला समितिको आज यहाँको मारवाड प्यालेसमा ओबिसी जनजातिको विविध समस्याहरू लिएर नर्थ बेङ्गल ओबिसी कन्भेनरको उपस्थितिमा ओबिसी मोर्चाको सभा सम्पन्न भएको दार्जिलिङ जिल्ला सभापति मनोज दावाले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
आज विशेष भारतीय जनता पार्टीको ओबिसी मोर्चाको आज प्रथम एउटा सभा दार्जिलिङ जिल्ला अन्तर्गत कालिम्पोङ जिल्लामा एउटा जुन चाहिँ ओबिसीको एउटा सभा राखिएको थियो। यस सभामा हाम्रो राज्य कमिटी ओबिसीबाट हाम्रा श्री राजेन्द्र तालुकदारज्यू अनि नर्थ बेङ्गल कन्भेनर श्री सन्तोष कुमार बालुज्यू उहाँ आउनुभएको थियो। र आज विशेष दार्जिलिङको ओबिसी मोर्चा र ओबिसी जुन चाहिँ क्याटेगोरीमा पर्ने जति पनि जनजाति छ उनीहरूलाई लिएर एउटा सभा राखिएको थियो। आज कुनै पनि राजनीतिक दलहरूले यहाँनिर कार्यक्रम गर्न पाइरहेको छैन। आज जुन सरकारले सरकारको पक्षमा काम गर्ने नेतृत्वहरूलाई मात्र यहाँ खुलेआम छुट दिइरहेको छ। आज यहाँ हाम्रो पहाडमा मौलिक अधिकारको पनि हनन भइरहेको छ, त्यसको हामी घोर विरोध गर्छौँ। अनि सबैले यहाँनिर आफ्नो राजनीतिक कार्यक्रम गर्न पाउनुपर्छ। अनि जुन प्रकारले पहाडको जुन जातिहरू छ, पहाडमा जुन नागरिक छ, उनीहरू देशको नागरिक हो, उनीहरूले पाउने सबै अधिकार पाउनुपर्छ। आज बङ्गाल सरकारले जुन मौलिक अधिकारदेखि पनि हामीलाई वञ्चित गराउने कोसिस गरिरहेको छ र भारतीय जनता पार्टीले यसको घोर विरोध गराउँछौँ। र हामी भविष्यमा पहाडमा हाम्रो अर्गनाइजेसनलाई शक्तिशाली बनाएर हामी यहाँनिर यहाँको जुन मुद्दा छ, यहाँको जुन समस्या छ, त्यसलाई हामी समाधान गर्ने पक्षमा छौँ। अनि सङ्गठनलाई हामी दरिलो बनाउनको निम्ति आज हाम्रो शिशिर पराजुली भाइले आज भारतीय जनता पार्टीमा सामेल हुनुभएको छ र उहाँलाई हामी यस भारतीय जनता पार्टीको सङ्गठनलाई दरिलो बनाउनको निम्ति उहाँलाई साङ्गठनिक सचिवको पदभार पनि हामी आज सुम्पिएका छौँ।
सुन्नुहोस् न, पहाडको विभिन्न जातिको निम्ति विकासको निम्ति विकास बोर्डहरू दिएर आएका छन् नि बङ्गाल सरकारले, त्यो माथि तपाईँको के छ राय?
हजुर, यो आज जुन प्रकारले विकास बोर्डहरू बनाएको छ त्यो सरासर आज पहाडको जुन चाहिँ गोर्खा जातिलाई दुर्बल बनाउनुको निम्ति यो बङ्गाल सरकारको एउटा षड्यन्त्र हो। अघि आज जुन प्रकारले हामी समग्र भारतवर्षभरि छरेर बसेको 1.5 करोड गोर्खाहरूको जुन हाम्रो समस्या छ, जुन चाहिँ नेसनल आइडेन्टिटी क्राइसिस छ, त्यसलाई हामी एउटा समाधान गर्ने पक्षमा हामी भारतीय जनता पार्टीको पक्षबाट हाम्रो केन्द्रीय नेतृत्वलाई हामीले बराबर जानकारी दिइरहेका छौँ। र जुन प्रकारले आज पश्चिम बङ्गालले पहाडमा विभिन्न जात गोष्ठीको बोर्ड बनाएर यो हाम्रो एकतालाई तोड्ने षड्यन्त्र मात्र हो।
जति पनि बोर्ड मार्फतका प्रतिनिधिहरू छन् है, उहाँहरूले त भनिरहेका छन् यो हामीलाई अलग गर्ने एउटा षड्यन्त्र होइन, एउटा विकासको मूल बाटो फुटिरहेको छ भन्ने कुरा गरिरहेका छन्।
हजुर,
अनि तपाईँ भन्नुहुँदैछ कि यो एउटा अलग गर्ने, जात जातमा फुटाउने काम गरिरहेको छ भनेर, कुन प्रकारले चाहिँ अलग अलग गर्ने काम गरिरहेको होला?
आज जुन प्रकारले हाम्रो एउटा गोर्खा जाति, एउटा सिङ्गो जाति है, जुन सिङ्गो जाति हामी आज पहाडमा बसेका छौँ, आज देशभरि पनि यो गोर्खा जाति आज छरिएर बसेको छ। तर आज किन चाहिँ बङ्गालभित्र आज जुन प्रकारले विभिन्न जात गोष्ठी बनाउन पर्यो, आज सरकारले हामीलाई ठिक सही ढङ्गमा विकास नगरेको कारणले नै आज जुन प्रकारले आज जात गोष्ठी बनाइरहेको छ, जुन प्रकारले आज डिजिएससी पहिला थियो, त्यस पश्चात आज जिटिए भएको थियो र यो क्षेत्रलाई विकास गर्नुको निम्ति नै जिटिए बनिएको थियो भने फेरि आज विभिन्न बोर्ड बनाउने चाहिँ सरकारलाई किन पर्यो त? त्यसले यहीँ बुझिन्छ कि सरकारले सठिक ढङ्गमा यहाँनिर विकास नगरेको हामीले देख्छौँ र त्यसैले नै हाम्रो जुन एकतालाई तहसनहस गर्नुको लागि यो एउटा षड्यन्त्र मात्रै हो।
उसरी नै कन्भेनर सन्तोष कुमार बालोले ओबिसी जनजातिको विभिन्न समस्याहरूमाथि सङ्गठनले काम गर्दै आइरहेको अनि ओबिसीले संवैधानिक तौरमा सम्पूर्ण आरक्षण पाउनुपर्ने माग गरिरहेको बताएका छन्।
आज हमारा जिला सम्मेलन था पहले, कल हमारा सम्मेलन था सिलीगुड़ी सांगठनिक जिला में। ऐसा करके पूरा नॉर्थ बंगाल का 8 जिला का 8 दिन में सम्मेलन होगा, डिस्ट्रिक्ट कॉन्फ्रेंस। ये इसके लिए राजेंद्र बाबू के लिए हम लोग जर्नी कर रहा हूँ। इसी का बाद में अलीपुरद्वार जिला कॉन्फ्रेंस हुआ है ऑन 25 दिसंबर। 26 दिसंबर में कोई प्रोग्राम नहीं था। 27 दिसंबर में सिलीगुड़ी का कॉन्फ्रेंस था, डिस्ट्रिक्ट कॉन्फ्रेंस। ये बात है, ऐसे करके चलेगा। लेकिन हमारा जो मूल मांग है, 27% जॉब रिजर्वेशन देना होगा भारतीय जनता पार्टी के गवर्नमेंट के लिए हम लोग मांग करेंगे। ए विभाग, आज हमारा दो कैटेगरी है, group A OBC, group B। Group B में है 94 caste enlisted as OBC and A group में है 80 groups, 80 communities। 174 communities are OBC of West Bengal, but the problem is the major population, जो जिसका पास सबसे ज़्यादा आदमी है, माहिष्य, तिली, सदगोप, साहा, these four communities are not included in the OBC list of West Bengal government. That is why we demand that they should be included as OBC communities. And it is our demand to the central government that we the OBC people are struggling for a long time for all-round development of OBC, and इसी आधार पर हमारा मांग है, हमको संवैधानिक स्वीकृति देना होगा। SC ST को जो संवैधानिक फैसिलिटी मिलता है, ऐसा ही हमारा OBC आदमी को भी संवैधानिक स्वीकृति देना होगा बिल पास करके, माने लोकसभा में, राज्यसभा में बिल पास करके संवैधानिक स्वीकृति देना होगा। ये हमारा मांग है BJP government का पास। तो ये आप तो लोग जानता है, BJP is the single largest party in India at present, and they are both majority in upper house and lower house, and they have the capacity to fulfill our demands. So ये देना होगा और जात भित्तिक जनगणना करना होगा। वो करने से क्या होगा, तामाङ पीपल कितना है हमारा राज्य में, कपाली कितना है, बसु कपाली कितना है, हर कास्ट का सेंसस होगा। जैसा हमारा 1947 से जो सेंसस हो रहा है, ये जात भित्तिक जनगणना नहीं होता है। वो हमको डिमांड है, 2021 साल में जो सेंसस होगा वो जात भित्तिक होना चाहिए, क्योंकि हर आदमी ने जब होगा, OBC people कितना है, SC people कितना है भारतवर्ष में, ST people कितना है, ये जात भित्तिक जनगणना से ही, सेंसस से ही पता चलेगा। तो ये गवर्नमेंट को पंचवार्षिकी परिकल्पना जो लेता है 5 इयर्स प्लान डेवलपमेंट के लिए, वो करेक्टली होगा। तो ये हमारा और SC, ST, OBC people का माफिक loan, grant, scholarship OBC people को भी देना होगा। ये देखिए आप, जो चल रहा है बंगाल में, हमारा पहले वामफ्रंट गवर्नमेंट था, अभी तृणमूल गवर्नमेंट चल रहा है। भविष्य में भी कोई गवर्नमेंट आ सकता, बीजेपी भी आ सकता। हर गवर्नमेंट के पास हमारा जो मांग है वो फुलफिल नहीं होता है, चलता ही रहेगा हमारा मूवमेंट। ये कर रहा हूँ। और आप लोग जो मीडिया का आदमी है, आप कोऑपरेशन कीजिए हमारा साथ, हमारा डिमांड्स को हाईलाइट कीजिए। हमारा क्या प्रॉब्लम है? प्रॉब्लम ये है, हमारा पिछले वर्ग को आदमी है।
आप लोग का जो ये डिमांड है ये कब से शुरू हुआ है?
शुरू हुआ है बहुत दिन से, लेकिन भारतीय ओबीसी मोर्चा जो फॉर्म हुआ है ये 2 साल हो गया।
अभी जो बंगाल में जो सरकार है, हाँ। इसका आगे वामपंथ सरकार था, उस टाइम में भी आप लोग का ये डिमांड था क्या?
बहुत डिमांड, बहुत कुछ किया बहुत दिन में, लेकिन कुछ नहीं होता है। बहुत
सेंट्रल में आप लोग का पार्टी का ही है, पल्ला भारी है, लेकिन यहाँ पे स्टेट में नहीं है।
अभी तक नहीं मिलता है।
अभी तक नहीं होने का कारण क्या है?
कारण ये है, देखिए राज्यों में जो चल रहा है स्टेट गवर्नमेंट, सेंट्रल में चल रहा है बीजेपी गवर्नमेंट, दोनों गवर्नमेंट तो अलग है। बीजेपी गवर्नमेंट को जो पॉलिसी है नेशनल पॉलिसी वो अलग किस्म का है, स्टेट गवर्नमेंट का अलग है। तो हमको जो बात है बोलना चाहता हूँ, स्टेट गवर्नमेंट का तो पावर भी लिमिटेड है, बहुत कुछ करना नहीं सकेगा। जो 27% जॉब रिजर्वेशन सेंट्रल गवर्नमेंट देगा, स्टेट गवर्नमेंट 17% रिजर्वेशन दे रहा है, 10% for Muslim minorities people A group and 7% for B group. This 27% reservation देना होगा कुल मिलाकर, लेकिन हमको मिलता है 17%। रेस्ट जो 10% रिजर्वेशन है कौन देगा? वेस्ट बंगाल गवर्नमेंट को ही देना होगा। आप लोग जानते हैं 22% रिजर्वेशन एससी को मिलता है।
नहीं, अभी जितना रिजर्वेशन है अभी तक फुलफिल नहीं होने का मुख्य कारण क्या है?
मुख्य कारण हमारा पॉलिटिकल रिजर्वेशन नहीं मिला है, सेंट्रल गवर्नमेंट कोई बिल नहीं पास किया अभी तक, जिसके लिए देखिए पंचायत निर्वाचन है स्टेट गवर्नमेंट का अंडर में, वो दे रहा है 17% रिजर्वेशन चालू किया। इस साल में 30% ओबीसी पीपल के लिए रिजर्वेशन है, 15% महिला 15% पुरुष। लेकिन विधानसभा और लोकसभा जो सीट है 42 लोकसभा सीट में एक सीट भी रिजर्व नहीं है ओबीसी आदमी के लिए। वो हमको डिमांड है, मांग है जो पॉलिटिकल रिजर्वेशन दे दो हमको। ये देना पारेगा एकमात्र भारतीय जनता पार्टी, क्योंकि वो सेंट्रल में लोअर हाउस अपर हाउस में मेजोरिटी है। वो जब कोशिश करेगा हमको जो मांग है वो पूर्ण कर सकता है, लेकिन कांग्रेस, सीपीएम और तृणमूल कुछ नहीं पारेगा, इसका इख्तियार ही नहीं होगा। पॉलिटिकल रिजर्वेशन देना होगा सेंट्रल गवर्नमेंट के पास हमारा मांग है, वो दे दो। हम लोग बीजेपी को कुल मिलाकर जो हमारा 65% आदमी है ओबीसी का, माने हिंदू ओबीसी और मुस्लिम ओबीसी दोनों मिलाकर 100% में 67% आदमी है ओबीसी का। हम लोग सब इकट्ठा बीजेपी को वोट डालेगा, बीजेपी को पावर में आनेगा, उसको सत्ता मिलेगा, वो लोग हमारा मांग पूरा करेगा। ये हमारा कोशिश है। इसी के लिए हम लोग सारा राज्य में आंदोलन कर रहा हूँ। वही जैसे बताया जे हमको ये विभाग नहीं चाहिए, क्रीमीलेयर सिस्टम जो चालू है वो भी वापस लेना होगा, विड्रॉ करना होगा। ये विभाग जैसे वामफ्रंट जमाना में तो नहीं था, 65 जाति ओबीसी तालिका में था, उसमें हिंदू था मुस्लिम था सभी एक था। लेकिन अभी हमारा যৌथ आंदोलन तोड़ने के लिए गवर्नमेंट कॉन्स्पिरेसी करके ये चालू किया। यही हमारा हिंदू मुसलमान में जो ट्रेडिशनल ऐतिहासिक जो मिलन इकट्ठे वास करता हूँ, ये विभेद तैयारी कर रहा है गवर्नमेंट पॉलिसी, क्योंकि ये वो लोग आप जानता है मुस्लिम तोषण करता है। ये बीजेपी मुस्लिम हिंदू सब आदमी के लिए सबका साथ सबका विकास काम कर रहा है, लेकिन तृणमूल एकदम माने कॉन्स्पिरेसी करके हमारा बीच में डिबेट कर दिया, हिंदू ओबीसी मुस्लिम ओबीसी। इसके लिए हम लोग माने जोरदार आंदोलन नहीं कर सकता, क्योंकि मुसलमान अलग है, हिंदू अलग है, ये तो सांप्रदायिक दंगा चलता ही रहेगा। और गवर्नमेंट ने टेक्निक करके ये चालू किया, ये वापस करना होगा सारा राज्य में।
तो आपको लगता है ये बंगाल सरकार का एक षड्यंत्र है?
एकदम बंगाल सरकार प्लानफुली, वामफ्रंट सरकार भी किया था, लेकिन वो तो सक्सेसफुल नहीं हुआ है। 10 साल में 30 अप्रैल 2010 साल में वामफ्रंट ये विभाग का डिसीजन लिया था, तृणमूल गवर्नमेंट सेल्फ इम्प्लीमेंटेशन किया। ये तो तृणमूल तो पॉलिसी नहीं बनाया, पॉलिसी वामफ्रंट ने बनाया, लेकिन ये इम्प्लीमेंटेशन करके हमको बीच में विभेद किया। रिजर्वेशन चालू नहीं होगा, ये हमारा सेकुलर कंट्री है, सेकुलर देश है, तो इसके लिए रिजर्वेशन जब देना होगा तो सिर्फ OBC, SC, ST को देना चाहिए, क्योंकि ये हमारा सांविधानिक अधिकार है। जैसा SC ST को मिलता है 15% SC को मिलता है, 7.5% ST को मिलता है सारे देश में, और हमको मिलता है 27%। लेकिन बंगाल सरकार टेक्निक करके, षड्यंत्र करके, कॉन्स्पिरेसी करके हम लोग को 27 का आउट ऑफ 27 ओनली 17% रिजर्वेशन दे रहा है। माने मुसलमान को 10%, हिंदू को 7%, यही 17%। ये कॉन्स्पिरेसी आपको भी मालूम होगा, आपको भी ब्रेन में ऑटोमेटिक आ जाएगा कि ये लोग सच बोल रहा है। लेकिन आप लोग कृपा से हमारा जो मांग है ये आप प्रचार कीजिए। दार्जिलिंग जिला का आदमी बहुत माने ऐतिहासिक आदमी है, ये जिला में वास करता है। जो वितर्क चल रहा है अभी गोरखालैंड मूवमेंट को बीच में, ये छोड़ना होगा। ये छोड़ के सब बैकवर्ड क्लास पीपुल, जनरल सब एक साथ में मिलकर भारतवर्ष में डेवलपमेंट करना होगा। And I hope that all the people will come forward to make all these techniques so that the upliftment of backward people should be raised, and by this way we shall be united, and under the leadership of Dilip Ghosh and Narendra Modi, Amit Shah ji, we are fighting, we are making these movements through all over West Bengal, and in a short time we hope that all these problems will be solved.
यहाँको कागे ग्राम पञ्चायत अन्तर्गत बेन्दा बस्तीका गाउँलेवासीले आफ्नो तत्कालीन समस्या बाटोलाई लिएर गाउँलेवासी आफूहरू नै पुँजी सङ्ग्रह गरी आफ्नो बाटो आफै निर्माण गरिरहेको देख्नमा आएको छ। कालेबुङ जिल्लाको अलगडा ब्लक 2 कागे ग्राम पञ्चायत अन्तर्गत बेन्दी बस्तीको तत्कालीन समस्या बाटोलाई लिएर क्षेत्रवासीले सम्बन्धित विभाग साथै सरकारलाई अघिबाटै धेरैचोटि अवगत गराए तापनि हालसम्म सरकार पक्षबाट कुनै पनि पहल नचालिएको कारण आफ्नो समस्याको समाधान अब आफै गर्ने ध्येय राखेर गाउँसम्म पुग्ने लगभग 3 किलोमिटर बाटोको निर्माण कार्य गाउँलेवासी आफैले सुरु गरेका छन्। गत महिना दिनदेखि गाउँलेवासीले आफूहरूबाटै पुँजी सङ्ग्रह गरेर उक्त बाटो खन्ने कार्य थालेका छन्। बाटो नभएको कारण दिनहुँ धेरै धेरै समस्याहरूको सामना गर्दै यहाँका विद्यार्थीदेखि वरिष्ठ मानिसहरू साथै बिरामी मानिसहरूले जीवन बाँचिरहेका छन्। यता गाउँलेवासीले दिनहुँ भोगिरहनु परेको समस्यालाई केही हदसम्म समाधान गर्ने औचित्य लिएर उक्त बाटो खन्ने काम भइरहेको क्षेत्रवासी निमा लेप्चाले बताएका छन्।
आउनुहोस्, आज हामी कागे ग्राम पञ्चायत अन्तर्गत समष्टि बेन्दा बस्ती।
हामी कागे ग्राम पञ्चायत अन्तर्गत ठुलो बेन्दा अमर सेवा सङ्घको यो तत्त्वावधानमा चाहिँ यो बाटो खन्ने कार्य हामीले विगत समय नोभेम्बर 23 तारिकदेखि चाहिँ हामीले सुरु गरेका हौँ र अहिलेसम्म हामीले जति पनि यस बाटोको लागि हामीले धेरै साल अगाडिदेखि नै हामीले पहल गरिरहेका थियौँ। यो बाटोलाई आफ्नो गाउँसम्म पुर्याउने, साथै हाम्रो गाउँसम्म मात्रै होइन, हाम्रो गाउँसम्म यो बाटो पुग्नाले धेरै आज यहाँदेखि उता रबेक लदम भयो, साथै लिङ्सेखाका दुर्गम क्षेत्र आज भनौँ पट्टेदेखि लिएर लुन्चुकसम्मको मानिसहरूलाई, त्यहाँको पब्लिकहरूलाई पनि बेनिफिट होस् भनेर चाहिँ हामीले केही कार्य पहल गरिरहेका थियौँ। पार्टीमा पनि हामी धेरै जाने कोसिस गऱ्यौँ, तर पनि उहाँहरूले हामीलाई कहिले पनि आश्वासन मात्रै दिने काम गर्यो, जहिले पनि हामीलाई झुटो आश्वासन मात्रै दिने काम गर्यो है। हामीले बाटो खन्ने भने एनओसी माग्नु जाँदाखेरि हामीलाई कसैले पनि एनओसी दिएन। लास्टमा गएर हामीले एनओसी एक जग्गाबाट पायौँ र उहाँहरूले चाहिँ यहाँ लगाएको क्षतिपूर्तिको अलैँची रोपेको थियो, अलैँचीको हामीलाई पैसा दिनु भन्दा चाहिँ हामीले उहाँहरूलाई पैसा दिएर कमसेकम 40-45 हजार पैसा दिएर हामीले यो बाटोलाई त्यतिकै राखेको थियौँ। र फेरि पनि भोलिको दिनमा आएर यो बाटोमा उनीहरूले आफ्नो फेरि बिरुवा अलैँची खेतीपाती गऱ्यो भने फेरि हामीले पैसा दिनुपर्ने भएको कारण चाहिँ हामीले हाम्रै पहलमा यो कार्य चाहिँ सुरु गरेको छौँ।
कति कति रकम तपाईँहरूले जम्मा गर्नुभयो?
हामीले हजुर, यसमा चाहिँ हामीले आफ्नो ल्यागत अनुसार कसैले 5,000, 2,000, 1,000, कसैले 15,000 यस्तो रकमहरू हामीले कन्ट्रिब्युसन गऱ्यौँ र यसरी हामीले जेसिबी दुःख सुख अहिलेसम्म चलाइरहेका छौँ।
सरकारले तपाईँहरूलाई सहयोग नगरेको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ?
र हामी बेन्दावासी गाउँवासी चाहिँ एकदमै हामी गुनासो प्रकट गर्छौँ कि आज हामीले धेरै सरकारहरूलाई, धेरै राजनीतिक नेताहरूलाई पनि हामीले यो बाटोको विषयमा राखेको थियौँ, तर आज उनीहरूले हाम्रो यो दुःख अनि हाम्रो यो गुनासोहरूलाई उनीहरूले त्यति उनीहरूले अनदेखा गरेको जस्तो हामीले महसुस गरिरहेका छौँ। र आज यसरी हामीले रोड नहुँदा कस्तो हुँदो रहेछ भन्ने हामीले फिल गऱ्यौँ है, अनुभव गऱ्यौँ। र आज हामी गाडीको बाटोदेखि वञ्चित छौँ र यसै कारण आज हामीले यसरी खन्ने प्रयास गऱ्यौँ अनि खनी पनि रहेको छौँ। र हामी गाउँवासी अनि म लगायत आज सरकारलाई पनि यो सन्देश दिन चाहन्छौँ कि हामी एकजुट भएर आफ्नै खुट्टामा उभिने हामीले प्रयास गरेको छौँ। अनि यसरी एकजुट भएर आज हामीले काम गऱ्यौँ भने चाहिँ कुनै कुरो पनि असम्भव हुँदैन रहेछ, जटिल काम पनि हामी फत्ते गर्न सक्ने रहेछौँ। र सरकारलाई यही हाम्रो सन्देश छ कि आगामी दिनहरूमा अझै हाम्रो यो आफ्नै बलबुतामा यसरी बनाएको रोडमा सरकारले पनि केही राहत सरकार पक्षबाट पनि दिन भए अझै हाम्रो यो बाटो राम्रो हुने थियो र सबै जनताले यसबाट फाइदा प्राप्त गर्न सक्ने थियो भन्ने म सरकार समक्ष पनि यो एउटा मेरो वचन राख्न चाहन्छु।
पर्यटन उत्सवसितै क्षेत्रको बुनियादी सुविधाको माग गर्दै क्षेत्रको विविध समस्याहरूलाई ध्यानमा राखेर काम गरेर विभागले यहाँको विकास गरेको हुनुपर्छ भनी आज एक पत्रकार सम्मेलन मार्फत मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ जिल्ला सचिव तारा सुन्दासले बताएका छन्।
29 र 30 तारिक जुन चाहिँ यहाँनिर टुरिज्मको जुन एउटा फेस्टिभल भइरहेछ, अब त्यसलाई भव्य प्रकारले मनाउने कुरा चलिरहेछ जिटिए इलाकाभरि। र त्यसै सन्दर्भमा चाहिँ अब हामी के भन्छौँ भनेदेखिलाई ठिकै कुरा हो, अब यो यस्ता कोही कोही बेला यस्तो रमझम हुनैपर्छ होला जस्तो लाग्छ, किनभने हाम्रो मान्छेलाई बानी छ रमझममा। तर अब यसमा चाहिँ हाम्रो पार्टीको एउटा टेक चाहिँ के छ भनेदेखिलाई यो खालि नाचेर मात्रै गाएर मात्रै कि अब त्यो 36 लाख रुपियाँ दिएको छ त्यसलाई कसरी तोड्नुपर्छ भन्ने कुरा मात्रैमा चाहिँ हामी विश्वास गर्दैनौँ। हाम्रो विश्वास चाहिँ के छ भनेदेखिलाई हाम्रो पार्टीको पहिलो टेक चाहिँ के छ भने यहाँ भएको यो नयाँ जिल्ला हो नि त, कालिम्पोङ नयाँ जिल्ला बनिएको छ, यहाँ भएका होटलहरू जुन होटलहरू छ, जुन होटलमै पश्चिम बङ्गाल सरकारले cottage and small scale इन्डस्ट्रिजमा होटल्सहरूलाई 1995 सालसम्म होटल बनाउँदाखेरि सब्सिडी दिने गर्थ्यो र सब्सिडी दिने गरेको यो चिज, यो अर्डर, यो सब्सिडी दिने कुरा छ। र त्यो 1995 सालको यो जुन मिटिङ भएपछि, डिजिएससीसँग मिटिङ भएपछि होटललाई सब्सिडी दिने कुरा चाहिँ बन्द गरियो र त्यसलाई चाहिँ इन्सेन्टिभ दिने मात्रै कुरा गरेको छ। र मलाई याद छैन कि अहिलेको जुन चाहिँ यो टुरिस्ट फेस्टिभल गर्नेहरूले यो कुरालाई उठाउँछ उठाउँदैन जान्दिनँ, तर हामी चाहिँ भन्छौँ कि कालिम्पोङ र खरसाङमा जति नम्बरमा होटल बनिनु पर्ने त्यो बनिएको छैन र कालिम्पोङ त नयाँ गरी जिल्ला बन्यो, त्यसले गर्दाखेरि यहाँ भएको होटलहरूलाई इन्सेन्टिभ दिने कुरा छ नि त। यहाँ नाच्नु कि गाउनु कि कुन चाहिँ कसको खाना कस्तो हुन्छ कुरा छैन। कुरा चाहिँ के भने जसको हाम्रो यहाँनिर धेरै मान्छेको जमिन छ, होटल बनाउँछु भन्न चाहन्छ र होटल बनाउनु जाँदाखेरि चाहिँ उसले ब्याङ्कमा लोन लियो भने यति बेसी इन्ट्रेस्ट लाग्छ र सरकारले उसले केही गर्छु भन्दा सरकारले के सहायता गर्छ भन्दा 95सम्म चाहिँ यो के अरे इन्डस्ट्रिज हो भनेर इन्डस्ट्रिजमा उनीहरूलाई सब्सिडी दिने गर्यो, टोटल प्रोजेक्टमा सब्सिडी दियो, अहिले इन्सेन्टिभ दिन्छु भन्ने कुरा छ। र इन्सेन्टिभ कतिजनाले दियो? आजको यस जसले यो टुरिस्ट फेस्टिभल गर्दैछ उहाँहरूले यो कुरा उत्थान गर्नुपर्छ सरकारसँग। हाम्रो अहिले यहाँनिर जति पनि बनिएको छ, जति पनि होटलहरू बनिएको छ, त्यो होटलहरूलाई सरकारले इन्सेन्टिभ दिने कुरा कहाँ गयो?
कतिसम्मले पाए, कतिले पाएको छैन, त्यो कुराको पनि सायद अब भोलि त लेखाजोखा सुनाउँछ होला, भोलि नपाए पर्सि त सुनाउँछ, मलाई विश्वास छ। हाम्रो यतिवटा होटल बनिएको थियो, यतिवटा होटलमा पश्चिम बङ्गाल सरकारले यति इन्सेन्टिभ दियो, यति सब्सिडी दियो र हाम्रो गाउँघरमा जुन चाहिँ अहिले होमस्टे हुँदैछ त्यसलाई यतिवटा दियो भन्ने कुरा भोलि सायद भोलि या पर्सि त सुनाउँछ, मलाई विश्वास छ। र हामी हाम्रो पार्टीको तर्फबाट यो भन्छौँ, अहिले घरि होटल इन्डस्ट्री चाहिँ होटल चाहिँ इन्डस्ट्री हो र यसलाई हस्पिटालिटी इन्डस्ट्री भनिन्छ र हस्पिटालिटी इन्डस्ट्रिजमा tourism service, hospitality industry, tourism industries र सर्भिस इन्डस्ट्रिज, यो दुई तिनटै मिलाएर टुरिज्म हो। त्यसले गर्दाखेरि यो तिनवटा विषयमा आजसम्म केही सुन्नु पाएन। सर्भिस इन्डस्ट्रिजमा के हुन्छ, सर्भिस इन्डस्ट्रिजमा के हुन्छ, टुरिज्म इन्डस्ट्रिजमा के हुन्छ, हस्पिटालिटी सम्बन्धीमा के कस्तो गर्ने हो, त्यो केही हामीले सुन्न पाएनौँ। र त्यो नसुन्नु पाएकोले गर्दाखेरि चाहिँ हामीले के भनिरहेको छौँ भने हाम्रो पार्टीको तर्फबाट यो निवेदन छ, स्टेट गभर्मेन्टले कतिवटा भिलेज इन्डस्ट्रिजलाई, यो हस्पिटालिटीलाई, टुरिज्मलाई, कि होटल्सहरूलाई कति कति पैसा दिएको छ। गभर्मेन्ट अफ इन्डियाले, नाबार्डले पनि इन्सेन्टिभ दिने कुरा गरेको छ, त्यो इन्सेन्टिभ आयो कि आएन, कतिले पायो कि पाएन, पाएन भने किन पाएन, र स्टेट गभर्मेन्टको इन्सेन्टिभ र केन्द्र सरकारको नाबार्डको इन्सेन्टिभहरूको भोलि लेखाजोखा सुनाइयोस् हामी माग्छौँ। अनि साथै यो पनि भन्छौँ, हो नाच्नुपर्छ, गाउनुपर्छ, हाम्रो भाषाको संस्कृतिको उत्थान प्रथा हुनुपर्छ, तर सँगैमा सिल्लरी बस्ती गएर अलिकति हेर्नुहोस् त, कति राम्रो ठाउँ छ सिल्लरी, तर गाडीको बाटै छैन। खानराङ्रा खुन्रुङ, खानराङ्रा खुन्रुङ, त्यहाँ पुगुन्जेल मान्छे टुरिस्ट थाकेर लखतरान हुन्छ। रेसप जानुहोस् त, रेसपमा मान्छेलाई उतारेर गाडी चढ्नुपर्छ। अन्त यस्तो ठाउँहरू बनाउने के व्यवधान छ? तपाईँहरूको प्रोजेक्ट छ, भिजन छ कि छैन? र हामी भन्दैछौँ लोलेगाउँ जानुहोस्, लोलेगाउँको यति राम्रो टुरिस्टको भ्यू बनिनु सक्छ, तर आजसम्म एकै पैसा खर्च भएको छैन। कफेरको सनराइजिङ हेर्ने ठाउँ हेर्नुहोस्, कति माया लाग्दो छ, आजसम्म केही भएको छैन। र हामी भन्छौँ अहिले नौजवान साथीहरू आएको छ, एकदमै जोस छ, तर जोस चाहिँ सही ठाउँमा काम लागू गर्नुपर्छ। किनभने सिल्लरीको विकास होस्, कफेरको विकास होस्, लोलेगाउँको विकास होस्, रेसपको विकास होस्, नोकडाँडाको विकास होस्, कालिम्पोङमा भएका यी भ्यूहरू एकदमै राम्रो राम्रो जग्गाहरू, यिनीहरूमा एक पैसा खर्च भएको छैन टुरिज्मको। र त्यसो भए पैसा कहाँ खर्च हुन्छ? रेसपमा गएको बेलामा गौतम देवले भनेका थिए टुरिज्मले, रेसपको बाटो बनाइदिन्छु, के अरे रेसपको बाटो बनाइदिन्छु, सिलरीको बाटो बनाइदिन्छु, तर बन्नेन। ठक्क 1.5 वर्ष भयो है। अहिले गाउँ बस्तीको बाटो हेर्नुहोस्, राम्रो राम्रो ठाउँ छ, खराब छ। र त्यो विषयमा के छ त? र हाम्रो पार्टीको तर्फबाट यो आह्वान छ, हो टुरिस्टहरू बाहिरबाट आज कालिम्पोङमा, दार्जिलिङमा व्यापक आउँदैछ। अन्त अस्ति मैले सुने कि यहाँ त टुरिस्ट फेस्टिभल मनाउनुपर्छ भनेर सबलाई बोलायो अरे नि त। त बोलाएपछि स्टेक होल्डरहरू चाहिँ को को कसलाई बोलाउनु पर्ने? पुलिसलाई, मोटर ट्रान्सपोर्टलाई, कि पार्टीमा अलिक जो बाठे छ त्यसलाई मात्रै बोलाउनु पर्ने, जसको केही स्टेक होल्डरै छैन टुरिज्ममा? अरे पुलिसलाई बोलाऊ, बाटोमा हेर्नुहोस्, बाहिरको गाडी देख्ने बित्तिकै पुलिसले सिटी बजाएर खेदेर पक्रिन्छ बिचरालाई, कहाँ बाटो के मारेको जस्तो गर्छ, किन ट्राफिक नागिस। अन्त मान्छेलाई चाहिँ यो खालके हो भने चाहिँ पुलिसलाई राखेर बात मार्नुपर्ने थियो, पुलिसलाई भन्नुपर्ने थियो यस्तो यस्तो गर्नु मान्छे आउँछ नचाहने, साह्रै साह्रै केस नगर्नुहोस् है भन्नुपर्ने। तर त्यही उसकै आँखाको अगाडि गाडीको गाडी भर्ती भर्ती जिपमा रक्सी आउँछ, पक्रिँदैन, तर बाहिरको नम्बर गाडी देखे पुलिसले खेती खेती पक्रिन्छ। बडा अचम्म, यो त टुरिस्ट फेस्टिभल कसरी हुन्छ? टुरिस्ट फेस्टिभल गर्ने साथीहरूलाई यो आह्वान गर्छु, यो चिज रोक्नुपर्छ। बाहिरको नम्बर गाडी आयो कि बिचरा डर सरी हुन्छ, उसलाई यो ठाउँमा आउँदाखेरि एउटा सजिलो होस् न। र साथै म यो पनि आह्वान गर्छु, अहिले घरि मेन बाटो जुन चाहिँ स्टेट हाइवे 10 3-3 घन्टा ब्लक हुन्छ, 3-3 घन्टा। अस्तिको दिन 4 घन्टा ब्लक थियो। अन्त त्यो यसरी ब्लक भएपछि को मान्छे यहाँ आउँछ? खालि हेलिकप्टरमा जाने, सिक्किम जाने मात्रै, अनि यहाँ चाहिँ को आउँछ त? अन्त कालिम्पोङमा को आउँछ? अन्त त्यो बाटोको अल्टरनेटिभ सम्बन्धी तपाईँले के सोच्नुभयो कि त? त्यो लिएर मिटिङ गर्नुभयो कि त? मन्त्री आउँदा, चिफ मिनिस्टर आउँदाखेरि तपाईँहरूले यो कुरा राख्नुहोस्। अर्को बाटो, बमबस्तीको बाटो एकदमै तल राम्रोसँग देउराली पुगिसकेको, देउरालीदेखि त्यो बाटो लगेर गएर तपाईँले तामे भिर निकालेर एकैचोटि हनुमाने पुलमा निकाल्नु सकिन्छ। कति सर्ट बाटो यहाँ ब्लक भयो भने त्यहाँबाट हिँड्नु सक्छ, अल्टरनेटिभ छैन। 6 माइल भ्यू पोइन्टदेखि भित्तापट्टि अल्टरनेटिभ बाटो लाभा अलगडा के अरे पेदुङ लिङ्सेगा जाने बाटो जुन अल्टरनेटिभ बाटो छ, त्यो बाटो गएर अहिले तल के अरे त्यो उसमा नर्सरी गाउँदेखि पल्लोपट्टि गएर बाटो बन्द भइरहेको छ, बनिएको छैन। सरकारको करोड करोड खर्च भयो नि त, त्यो बाटो अलिअलि बनाउन त, ठुल्ठुलो गाडी त्यो बाटो जाऊ न, जाम हुँदैन नि त। अहिले कालिम्पोङमा हेर्नुहोस् त, एक एक छिनमा आधी आधी घन्टा जाम, सानो सानो बाटो एक एक छिनमा जाम हुँदै, त्यसरी टुरिस्ट कसरी आउँछ? र टुरिस्ट आउनुको लागि यसमा तपाईँहरूको भिजन हुनुपर्छ।
गत 23देखि 27 डिसेम्बरमा आसामको जोरहाटमा सम्पन्न भएको राष्ट्रिय स्काउट एन्ड गाइड्स क्याम्पमा सहभागिता जनाई यहाँको जुब्ली विद्यालयका गाइड्स विद्यार्थीहरूले प्रतियोगितामा सफलता हासिल गरेका छन्। गत 23 डिसेम्बरदेखि 27 डिसेम्बरसम्म आसामको जोरहाटमा सम्पन्न भएको राष्ट्रिय स्तरीय स्काउट एन्ड गाइड्स क्याम्पमा कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै यहाँको जुब्ली स्कुलले पनि सहभागिता जनाएको थियो। सम्पन्न क्याम्पमा विभिन्न विषयहरूमाथि प्रतियोगिता राखिएको थियो। यता जुब्ली स्कुलबाट सम्मेलनमा स्काउट एन्ड गाइड्सका विद्यार्थीहरूको धेरै राम्रो प्रदर्शनी रहेको थियो, जसमध्ये गाइड्सका टोलीले क्याम्पमा सफलता हासिल गर्न सक्षम बनेका छन्। यसै प्रसङ्गमा आज स्कुल पक्षबाट एउटा पत्रकार सम्मेलन मार्फत उक्त विषयलाई प्रकाशमा ल्याएका छन्। यता पत्रकारहरूलाई जानकारी गराउँदै स्काउट एन्ड गाइड्सका कालेबुङ जिल्ला सभापति सामुएल प्रधान अनि स्कुलका स्काउट्स एन्ड गाइड्सका शिक्षिका सुषमा थापाले प्रतियोगितामा नानीहरूको धेरै राम्रो प्रदर्शनी रहेको बताएका छन्।
Kalimpong District Association of Bharat Scout and Guides लाई एउटा सौभाग्य प्राप्त भयो। 2017को नेसनल एउटा प्रोग्राममा, नेसनल इन्टिग्रेसन क्याम्प जो जोरहाट आसाममा भएको थियो, त्यसमा पार्टिसिपेट गर्ने सौभाग्य प्राप्त गरेको खण्डमा वेस्ट बङ्गाललाई रिप्रेजेन्ट गरेर दुईवटा, एउटा स्काउट्स र गाइडले पार्टिसिपेट गरेको थियो पश्चिम बङ्गालबाट। अनि हाम्रो जुब्ली हाई स्कुल कालिम्पोङबाट जुब्ली हाई स्कुल गाइड्सले यो सम्मेलनमा, यो क्याम्पमा पार्टिसिपेट गरेका थिए। जो चाहिँ 27देखि 23 तारिक डिसेम्बर 2017 जोरहाट आसाममा भएको थियो। 23वटा विभिन्न स्टेटका स्काउट्स गाइड्सहरूले पार्टिसिपेट यसमा भाग लिएका थिए। अनि हाम्रो स्काउट्स एन्ड गाइड्स जो पनि छ, दार्जिलिङबाट गएका थिए अनि कालिम्पोङबाट यहाँले उत्तम प्रदर्शन गरेको हामीले खबर प्राप्त गरेका छौँ। उनीहरूले धेरैवटा प्रोग्रामहरूमा, धेरैवटा कम्पिटिसन्सहरूमा, फोक डान्स इत्यादि जो स्काउट्स एन्ड गाइड्समा हुने गर्दछ, यसमा उनीहरूले असल तरिकाले यो प्रोग्रामलाई, यो कम्पिटिसनलाई, यो क्याम्पमा उनीहरूले प्रदर्शन गरे अनि उनीहरूले आफ्नो सहभागिता जनाए। अनि यसको लागि म Scouts and Guides Kalimpong District एसोसिएसनको तर्फबाट जुब्ली हाई स्कुलका गाइड टिमलाई म कङ्ग्रेचुलेसन्स, उनीहरूलाई म बधाई टक्राउँदछु। उनीहरूले असल काम गरेका छन् अनि कालिम्पोङको नामलाई, कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनको नामलाई यिनीहरूले रोसन गरेका छन्। मणि भुजेल सर, जो यहाँनिर जुब्ली हाई स्कुलको टिचर इन्चार्ज हुनुहुन्छ, उहाँको समयकालमा कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनको तत्वावधानमा जति पनि प्रोग्रामहरू हामी गरिरहेका छौँ अनि स्काउट्स एन्ड गाइड्सको तौरमा उहाँले, यहाँका स्काउट्स गाइड्सले उच्चतर प्रदर्शन गरिरहेका छन्, राम्रो प्रदर्शन गरिरहेको छ, राम्रो यिनीहरूले इम्प्रुभ गरिरहेको छ। So I congratulate Mani sir and all the scouts master, guide captains of Jubilee Higher Secondary School. धन्यवाद।
भारत स्काउट अनि गाइडद्वारा आयोजित यो नेसनल इन्टिग्रेसन क्याम्प जुन चाहिँ जोरहाट आसाममा भएको थियो, त्यसमा स्काउट पक्षबाट थर्बु हायर सेकेन्डरी स्कुल मिरिकबाट स्काउट अनि कालिम्पोङबाट कालिम्पोङ जुब्ली हायर सेकेन्डरीका गाइडका नानीहरूलाई लिएर हामीले जाने मौका पायौँ। यसको लागि विशेष गरी म कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसन, हाम्रो गाइड्सका डिस्ट्रिक्ट एसोसिएसनका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै स्टेटको लागि पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले यो ठुलो एउटा हाम्रो नानीहरूले एउटा मौका पाएको छ अनि यसलाई उनीहरूले सफलतापूर्वक पूर्ण गरेर आएको आज हामी आएका छौँ। अनि सबै कुरो नानीहरूले असल ढङ्गमा गर्न सकेका छन्। यो एक हप्ताको कार्यक्रममा नानीहरूले जति पनि कामहरू गर्नुपर्ने थियो, त्यो प्रोग्रामहरू जुन प्रकारले दिएको थियो, त्यसमा धेरै प्रकारको प्रतिस्पर्धा कार्यक्रमहरू पनि राखेका थिए। अनि त्यो कुरोहरूमा हाम्रो नानीहरूले असल ढङ्गमा उनीहरूले प्रदर्शन गरेका थिए। अनि यसमा जम्मा सबै राज्यहरू मिलाएर 23वटा राज्य आएको थियो। अनि त्यो 23वटा राज्यहरूमा लगभग नानीहरू 500 भन्दा बेसी अनि त्यसरी नै 40-50 जना गाइड क्याप्टन, स्काउट मास्टरहरू पनि त्यहाँ आएका थिए। अनि यो एक हप्ताको कार्यक्रममा विभिन्न प्रकारको कार्यक्रम जस्तो कि कल्चरल प्रोग्रामहरू है, नानीहरूले आफ्नो आफ्नो त्यो आफ्नो राज्यको विषयमा उनीहरूले बताउनु पर्ने, खाद्य कुरो, खानेकुरा के खाने त्यो सबै पकाउनु पर्ने, उनीहरूलाई देखाउनु पर्ने सबै कुरा यो कम्पिटिसनहरू थियो। लोकनृत्य, लोकगीत सबै कुरामा नानीहरूले भाग लिएका थिए। अनि यसमा विशेष रूपमा चाहिँ हाम्रो नानीहरूले लोकनृत्यमा प्रथम अनि लोकगीतमा तेस्रो स्थान प्राप्त गरेका थिए। अनि त्यसरी नै यसरी रहँदाखेरि एक हप्ताभरिमा उनीहरूलाई जुन प्रकारको अब्जर्भ गरिन्थ्यो त्यो प्रकारले हेर्दाखेरि चाहिँ एकदमै अनुशासित ढङ्गमा हाम्रो नानीहरूले त्यो एउटा स्काउटिङ स्किल भनिन्छ, त्यो मुताबिक हाम्रो नानीहरूले खुबै अनुशासित ढङ्गमा उनीहरूले यो एक हप्ताको कार्यक्रमलाई चाहिँ उनीहरूले एकदमै असल ढङ्गमा निभाएको कारणले गर्दाखेरि चाहिँ यस वर्षको भारतभरिमा सर्वश्रेष्ठ राज्य भनेर चाहिँ पश्चिम बङ्गाल राज्यलाई चाहिँ घोषित गरियो। अनि हाम्रो नानीहरूले चाहिँ बेस्ट स्टेट अवार्ड चाहिँ योपालि चाहिँ अब नेसनमा अथवा यो हाम्रो देशभरिमा यो सर्वश्रेष्ठ राज्य भनेर चाहिँ पश्चिम बङ्गाललाई चाहिँ घोषित गरियो। अनि यो कुरोको लागि चाहिँ हामी एकदमै गर्व महसुस गर्छौँ। हाम्रो नानीहरूले एकअर्कासित इन्टरेक्सन उनीहरूले गर्न पाए। यसमा अब हाम्रो नानीहरूले धेरै मात्रामा उनीहरूले साथी बनाएका छन्। त्यसमा धेरै प्रकारको उनीहरूलाई असल असल कुराहरू सिकाएका छन्, जस्तो कि अहिलेको दुनियाँमा यो इन्टरनेट विषय लिएर जुन प्रकारको इन्टरनेटको मिसयुज भइरहेको छ, त्यसलाई कसरी उनीहरूले चाहिँ त्यसको उपयोग गर्नुपर्ने, त्यसको सदुपयोग गर्नुपर्ने त्यो कुराहरू सिकाएको थियो। अनि उनीहरूले एकअर्कामा यो भारत विशेष यो क्याम्पको अथवा यो शिविरको मुख्य विषय चाहिँ एक भारत श्रेष्ठ भारत भन्ने विषय राखिएको थियो। त्यसले गर्दाखेरि एक अर्का माझमा जुन प्रकारको नानीहरूको त्यो सहभागिता, उनीहरूले एकअर्कासित आफ्नो कल्चर, आफ्नो खानपिन सबै कुराहरू उनीहरूले बाँड्न सके। त्यो सबै एक भएर चाहिँ अब त्यहाँ गर्न सकेको चाहिँ देखियो। अनि त्यो देख्दाखेरि चाहिँ हाम्रो नानीहरूले धेरै कुरा सिकेर आएका छन्। त्यसमा नानीहरू पनि एकदम खुसी छन्। हामी पनि सबैजना हर्षित छौँ। यो कुरोको लागि ईश्वरलाई धन्यवाद। अनि सबैजना हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसन साथै स्टेटका पदाधिकारीवर्गलाई म सहृदय धन्यवाद दिन चाहन्छु।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि चालक महासङ्घद्वारा स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह 2017 यहाँको प्रणामी बालिका विद्या मन्दिरमा आगामी 31 दिसम्बरको दिन सम्पन्न गराइने सङ्घका सभापति महेन्द्र गुरुङले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
प्रत्येक वर्ष झैँ यस वर्ष 2017मा पनि कालिम्पोङ चालक महासङ्घले स्वर्गीय छिरिङ दोर्जी भोटिया काजी अङ्कल शैक्षिक सम्मान समारोह पालन गरिरहेका छौँ। यही महिनाको डिसेम्बर महिनाको 31 तारिक प्रणामी विद्या पाठशालामा र उक्त दिन हामीले विशेष गरेर माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, आइएससी इक्जाममा पास हुने सम्पूर्ण चालकका छोराछोरीहरूलाई हामीले सम्मान जनाउँछौँ। त्यो सँगसँगै हामीले जिटिए मार्फत एक्सिडेन्टल डेथ हुने चालकहरूको परिवारलाई 50,000 रुपियाँ पनि हामीले दिने चाँजो मिलाइरहेका छौँ। त्यसमा 3 जना चालकहरू छन्। त्यो सँगसँगै हामीले त्यस दिन एकजना चालक, जुन चालक चाहिँ एउटा सोसल वर्कमा पनि धेरै रुचि राखेका छन्, उहाँलाई पनि हामी सम्मान जनाउने हामीले निधो गरेका छौँ। साथै विशेष त्यस दिन चालक महासङ्घ 2008मा स्थापना गर्दाखेरि जुन जुन व्यक्तिहरूले विशेष भूमिका निभाएका थिए, जोहरू आज ओझलमा छन् र उहाँहरूलाई पनि हामीले निम्त्याएर त्यस दिन हामीले सम्मान जनाउने निधो गरेका छौँ। र उक्त शैक्षिक सम्मान समारोहमा कालिम्पोङका सम्पूर्ण चालकहरू, चालकका परिवार, साथै कालिम्पोङका चालक महासङ्घका शुभचिन्तकहरू सबैलाई नै हामी त्यस प्रोग्राममा हामी चालक महासङ्घ सहृदय निमन्त्रणा हामी पनि जनाउँदछौँ।